हेलो इन्जिनियरहरू, डक्टरहरू, स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा युथिङ क्रेजीमा। आज चाहिँ हामी वेभ नेचर अफ लाइटमा चारवटा च्याप्टर छन्। एउटा छ पोलराइजेसन, अर्को छ wave nature of light and interference, अनि इन्टरफेरेन्स अफ लाइट, अनि अर्को छ डिफ्र्याक्सन। त्यसको बारेमा आज हामीले खालि एमसिक्यू क्वेसन सल्भ गर्नेछौँ, त्यो पनि 500, not joke है, 500 एमसिक्यू हामीले सल्भ गर्छौँ यो च्याप्टरमा, जुन कि तपाईँहरूले कुनै पनि कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरिराख्नु भएको छ भने, कुनै पनि, I repeat, कुनै पनि के अरे कम्पिटेटिभ इक्जामको प्रिपेरेसन गरिराख्नु भएको छ भने तपाईँहरूको लागि यो एमसिक्यू इनफ हुन्छ, एकदम धेरै हुन्छ क्या, इनफ नै हुन्छ। अहिलेसम्म मैले मेडिकलमा सोधेको, आइओईमा सोधेको, इन्डिया के अरे इन्डियन एम्बेसीमा सोधेको, केयुमा, पियुमा सोधेको सबै क्वेसनहरू मैले यहाँ ल्याएको छु यो कपीमा, त्यो पनि च्याप्टर वाइज ल्याएको छु, जुन कि छ पोलराइजेसनको एउटा टपिकमा छ होइन, वेभ नेचर अफ लाइटको इन्टरफेरेन्सको अर्को च्याप्टरमा छ होइन। च्याप्टर वाइज मैले क्वेसनहरू ल्याएको छु। यसको 100वटा होला, यसको पनि 100वटा होला, त्योभन्दा पनि बढी होला वा कम होला होइन। सो तपाईँहरू ढुक्क नमानिकन आरामले बिस्तार रूपमा यो भिडियोको फ्लोमा जानु, सबै कुरा लास्टमा बुझ्नुहुन्छ। तर म तपाईँहरूलाई एउटा कुरा अझै भनिदिन्छु कि जसलाई जसलाई थ्योरी थाहा छैन त्यो भाग्नु पर्दैन यहाँबाट। म हल्का हल्का थ्योरी पनि तपाईँहरूलाई एक्सप्लेन गरेको छु, जुन कि तपाईँहरूलाई चाहिन्छ, इनफ हुन्छ त्यो थ्योरी पनि। तपाईँहरूले पढ्नु भएको छैन थ्योरी पनि टेन्सन नलिनुहोस्, मैले हल्का हल्का थ्योरी पनि भनिदिएको छु, जुन कि हल्का होइन, मैले जति चाहिन्छ नि त्यो थ्योरी भनिदिएको छु, त्योभन्दा चाहिँ बढी चाहिँ भनेको छैन होइन। बढी भन्नुहुन्छ भने म पछि पछि त्यो भिडियोहरू बनाउँछु भरिवाला। अहिले चाहिँ मैले सटिक थ्योरीहरू भनेको छु, जुन कि तपाईँलाई त्यो थ्योरी आएपछि काम आउँछ कि त्यति मात्र काम आउँछ। फेरि त्यो थ्योरीभन्दा बढी काम पनि आउँदैन, नलेज पनि काम चाहिँदैन त्योभन्दा बढी। ल अब चाहिँ हामी स्टार्ट गर्छौँ, ठिक छ। फर्स्टमा मैले चुज गरेको कुरा सिम्पल टपिक, जुनबाट 1 मार्कको 2 मार्कको क्वेसन मोस्टली सोधिन्छ, तर 1 मार्कै सोधिन्छ होइन धेरै जसो। त्यो पोलराइजेसन आज म डिस्क्राइब गर्छु। अनि त्यसको हामीले धेरैभन्दा धेरै क्वेसन गर्छौँ, जति अहिले छ नि, जति पनि आएका छ नेपालको कुनै पनि कम्पिटेटिभ इक्जाममा, त्योबाट सबबाट किताबहरूबाट ल्याएको छु, त्यो त इनफ हुन्छ तपाईँहरूलाई, यति बुझ्नुहोस्। अनि सुन्नुहोस् एउटा कुरा, थ्योरी म पढाउँदाखेरि तपाईँहरू अल्छी नमान्नुहोस् होइन, कथा जस्तो पढाइदिन्छु, तपाईँको टिचरभन्दा 100% म भन्छु राम्रो पढाइदिन्छु तपाईँहरूको थ्योरी। अनि एकदम सिम्पल वेमा, सटिक वेमा छ होइन। म तपाईँहरूलाई जे पोइन्टमा फोकस गर्न भन्छु त्यही पोइन्टमा फोकस गर्नुहोस्, आरामले बुझ्नुहुन्छ। हुन त तपाईँहरूलाई थाहा नै होला म कसरी बुझाउँदो रहेछु भनेर होइन। सो let's start है। पहिला आउँछ पोलराइजेसन च्याप्टर, ठिक छ। पहिला 5 मिनट मलाई तपाईँ आफ्नो दिनुहोस्, खालि थ्योरी मात्र फोकस गर्नुहोस्, ठिक छ। 5 minute, just give me 5 minute and after that will do magic होइन। ल हेर्नुहोस्, पोलराइजेसन टपिक छ, टपिकको नाम थाहा भयो, ठिक छ। अब यसको इन्ट्रोडक्सन बुझौँ, पोलराइजेसन हो के होइन, कस्तो के पोलराइजेसन भनेको के हो। सिधा पोलराइजेसन दिमागमा आयो भने, क्वेसनमा आयो भने एउटा कुरा बुझ्ने, restriction of the vibration of the light is called polarization. लाइटलाई रोकिने, लाइट जुन आइरहेछ नि, लाइट आइरहेछ त्यसलाई रोक्ने होइन, रोक्नेलाई नै भन्छ पोलराइजेसन। क्या रोक्ने, लाइटलाई फिल्टर गर्ने भनौँ होइन, वा लाइटलाई होइन जुन पर्पेन्डिकुलरमा बसिरहेछ त्यो लाइटलाई मात्र पास हुन दिने पोलराइडबाट, त्यसलाई भन्छ polarization. Restriction of the vibration of the light is known as. Light त यसरी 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 गइरहेको हुन्छ नि त, चारैतर्फ गइरहेको हुन्छ, हो कि होइन? ल भन्नुहोस् त, लाइट त चारैतर्फ गइरहेको हुन्छ, तर हामीलाई जुन लाइट जता जसरी जुन डिरेक्सनको लाइट चाहिन्छ नि, जसरी 90मा पर्पेन्डिकुलरमा भएको लाइट चाहिन्छ भने त्यो पर्पेन्डिकुलरको लाइट मात्र हामीलाई फिल्टर गरेर दिने काम, त्यही प्रोसेसलाई भन्छ पोलराइजेसन, ठिक छ। अहिले बुझ्नुहुन्छ तपाईँहरू, टेन्सन नलिनुहोस्। पोलराइजेसनको तपाईँहरू दुईवटा इक्जाम्पल के अरे अब पोलराइजेसनलाई गर्ने फिल्टर गर्ने जुन डिभाइस हुन्छ नि त्यसलाई भन्छ पोलराइड्स, ठिक छ। Polaroids, example of the polaroids are, हेर्नु, टुर्मिलिन क्रिस्टल्स अनि निकोल प्रिजम, ठिक छ। यो दुईवटा चाहिँ तपाईँहरू इक्जाम्पल याद गरेर राख्नुहोस्, यो धेरै धेरै धेरैचोटि सोधिएको छ यहीँबाट क्वेसन, टुर्मिलिन क्रिस्टल्स अनि निकोल प्रिजम, ठिक छ। याद हुन्छ, याद हुन्छ, ओके। अब हामी अगाडि बढ्छौँ है, अगाडि बढ्छौँ। ल हेर्नुहोस्, Polarization only occurs in transverse wave. I repeat, polarization कुन कस्तो खालको वेभमा के अरे देखिन्छ? Transverse wave. याद गर्नुहोस्, योबाट यति क्वेसन सोधिएको छ नि, यति क्वेसन सोधिएको छ नि, के भन्नु तपाईँहरूलाई। Polarization only occurs in transverse wave. Transverse वेभमा मात्र पोलराइजेसन हामीले हेर्न सक्छौँ। पोलराइजेसन फेनोमेनन ट्रान्सभर्स वेभले मात्र देखाउँछ, ठिक छ।
अनि ट्रान्सभर्स वेभलाई पत्ता लगाउने पनि केले हो? पोलराइजेसनले नै हो। यति कुरा बुझ्नुहोस्। क्वेसनहरू आउँछ, आफै बुझ्नुहुन्छ क्या अहिले बिस्तारै। खालि तपाईँहरू थ्योरी अलि सुन्नुहोस् न, कथा जस्तो सुन्नुहोस्, बिर्सिनुहोस्, मतलब छैन। आफै क्वेसनहरू आएपछि आफै थाहा हुन्छ। एउटा यो तपाईँहरूले ड्रइङ हेर्नुभयो होला, होइन? यसलाई म एक्सप्लेन गरिदिन्छु। सो एउटा लाइट सोर्सेस छ, ठिक छ? एउटा लाइट छ, जुन लाइट तपाईँहरूले बत्ती बल्यो भने तपाईँहरूको चारैतर्फ लाइट जान्छ कि जाँदैन? हो, चारैतर्फ लाइट गइरहेको छ, यताउता डिरेक्सन जतातता, होइन? थ्री डिरेक्सनमा छ, होइन? एउटा यो चाहिँ भयो पोलराइजर, ठिक छ? पोलराइजर भयो। पोलराइजरले के गर्छ कि जुन पर्पेन्डिकुलरमा बसेको लाइट हुन्छ नि, त्यसलाई मात्र फिल्टर गरेर यहाँ ल्याउँछ कि। यति बुझ्नुभयो? ल्याउँछ। सो यो पर्पेन्डिकुलरमा बसेको लाइटलाई मात्र फिल्टर गरिदियो क्या यसले, होइन? फिल्टर गरेबाट यहाँ लाइट आयो। अब यो चाहिँ एनालाइजर हो, होइन? अहिले एनालाइजरको कुरा नबुझ्नुहोस्, होइन? यहाँ तल गएपछि म बुझाउँछु। सो यसले के गर्यो? लाइटलाई, पर्पेन्डिकुलरमा बसेको लाइटलाई मात्र यसले फिल्टर गरेर यहाँ पुऱ्यायो। अनि एउटा कुरा अझै बुझ्नुहोस्, यहाँ इनिसियल लाइट यति थियो, I not थियो, होइन? जब यसको भित्रबाट पास भयो नि, तब यति बुझ्नुहोस् कि सबै लाइट पास हुन्छ यहाँबाट? यहाँबाट हुन्छ सबै लाइट पास? हुँदैन। कुन कुन लाइट पास भयो अरे? जुन लाइट पर्पेन्डिकुलरमा बसिरहेको थियो त्यो मात्र पास भयो। भनेपछि आई नटको आधी मात्र पास भयो, आधी लाइट मात्र पास भयो, आधी लाइट चाहिँ पासै भएन, आधी लाइट चाहिँ यतै गयो, होइन? सो बुझ्नुभयो मैले के भन्न खोजेको कि यो पोलराइड हो, पोलराइडले लाइटलाई फिल्टर गरिदियो, यति मात्र बुझ्नुहोस्। जुन पर्पेन्डिकुलर थियो नि त्यो लाइटलाई मात्र पास गराइदियो, बाँकी सबै लाइटलाई चाहिँ त्यसले रिमुभ गरिदियो, बुझ्नुभयो? सो I not थियो हाम्रो लाइटको, भनौँ न इन्टेन्सिटी भनेपछि अनि त्यसपछि फिल्टर भयो भने कति भयो हाम्रो intensity? I not by two. यो पनि क्वेसनमा सोधिएको छ, म तपाईँहरूलाई देखाउँछु अहिले, पता अहिले पर्खनुहोस्। योमा पनि सेम क्वेसन भनेको छ, यो लाइट पास भयो, यसरी नै भयो, होइन? I not by आधी भयो, होइन? अब म तपाईँहरूलाई एउटा फेनोमेनन देखाउँछु कि मैले यो एनालाइजर छ, यसलाई भन्छ एनालाइजर, यसलाई भन्छ पोलराइड, यसलाई भन्छ एनालाइजर। एनालाइजरलाई घुमाएँ भने, होइन, यसलाई यो पर्पेन्डिकुलरमा लाइट बसिरहेको छ, होइन? मैले एनालाइजरलाई यसरी प्यारल गरिदिएँ भने के हुन्छ? लाइट पास हुन्छ यहाँबाट? हुँदैन, जेरो लाइट पास हुन्छ। So no light over here, बुझ्नुभयो? यसलाई म बिस्तारै बिस्तारै घुमाउँछु, होइन? लाइट पासै हुँदैन क्या, थोरै थोरै लाइट त जान्छ, त्यो त स्वाभाविक कुरा हो जाने, होइन? किनकि प्वाल त यहाँ पनि हुन्छ, सानो सानो प्वाल त हुँदैन अब, होइन? पास त भइहाल्छ नि, होइन? थोरै थोरै हुन्छ तर धेरै हुँदैन। सो जेरो लाइट माने पनि हुन्छ हामीले, होइन? ल, यति मात्र बुझ्नुहोस्, योभन्दा बढी बुझ्नै पर्दैन। क्लियर कट मैले भनेको छु फ्याक्ट अनुसार फिनिस्ड, योभन्दा बढी बुझ्नै पर्दैन तपाईँहरूले। त्यसै गरी म तपाईँहरूलाई यहाँ बुझाउँछु युजेज अफ पोलराइड। यहाँबाट मोस्ट अफ the question सोध्ने भनेको यहीँबाट हो क्या। Uses of Polaroids, they are use to impart color contrast in old oil painting. तपाईँहरूले हेर्नुभयो होला छाउनी के अरे छाउनी म्युजियमतिर, होइन? अनि म्युजियमतिर हेर्नुहुन्छ होला, पेन्टिङको म्युजियमतिर, होइन? के अरे लाइटहरू, के अरे पोलराइड्सहरू युज गरेका हुन्छन्। किन? किनकि लाइटलाई, होइन, त्यो भनौँ न एकदम कन्ट्र्याक्सन बनाउनको लागि के पेन्टिङहरूलाई एकदम चमकदार, होइन, एकदम भनौँ न आकर्षण बनाउनको लागि, पेन्टिङहरूलाई आकर्षण बनाउनको लागि त्यहाँ लाइट लगाएको हुन्छ क्या। सो त्यो चाहिँ पोलराइडले गर्छ क्या, बुझ्नुभयो? Polaroids are used in the laboratory to produce and analyze plane polarized light. Plane polarized light लाई, होइन, भनौँ न प्लेन पोलराइज लाइटलाई एनालाइज गर्न वा प्रड्युस गर्नको लागि पनि पोलराइजर युज हुन्छ। अहिले केही नबुझ्नुहोस्, म के भन्छु, खालि सुन्नुहोस् मेरो कुरा, छोडिदिनुहोस् क्या, जहाँ छ थ्योरी त्यही होस्, मतलब छैन हामीलाई। क्वेसन गराएपछि आफै छर्लङ्गै हुन्छ क्या तपाईँहरूलाई, पानी पानी हुन्छ यो chapter. They are use as glass window in train, aeroplane, होइन, to control the intensity of light, होइन। अब माथि माथि स्काईहरूमा धेरै हाई इन्टेन्सिटी अफ लाइट आइरहेको हुन्छ, होइन, वा तपाईँहरूले हेर्नु होला बसहरूमा बस्दाखेरि, होइन, तपाईँहरूले यसले चाहिँ लाइटको इन्टेन्सिटी कन्ट्रोल गर्नमा मद्दत गर्छ क्या पोलराइड्सले। सो कहाँ कहाँ लाइन्छ? ग्लास विन्डोमा लाइन्छ, ट्रेनमा लाइन्छ, एरोप्लेन पनि लाइन्छ। यो च्याप्टरमा काम लाग्ने तिनवटा मात्र फर्मुला है साथीहरू, तिनवटा फर्मुला जसलाई थाहा छ त्यसले जुन पनि हिसाब सल्भ गर्न सक्छ। म एउटा यहाँ छ मालस, यसको थ्योरी पोर्सन म तपाईँहरूलाई बुझाउँदिनँ किनकि मेरो मकसद छैन यहाँ, म यहाँ थ्योरी बुझाउनु चाहिँ तपाईँहरूलाई पक्कै आएको होइन। म चाहिँ तपाईँहरूलाई क्वेसन गराइदिउँ सर्ट सर्ट, होइन, एमसिक्यू गराउँ मात्र आएको। एउटा यो याद गर्नु, यसलाई भन्छ Malus law. I intensity of light is initial के अरे initial intensity of light cos square theta. Theta भनेको एङ्गल हो। तपाईँहरूलाई थ्योरी बुझ्नु छ भने कमेन्ट गर्नुहोस्, ताकि थ्योरी पनि ल्याइदिनुहोस् हल्का फुल्कामा, होइन, भने म ल्याइदिन्छु, ठिक छ। त्यसै गरी एउटा छ ब्रिस्टर्स ल। ब्रिस्टर्स ल, यो फर्मुला मात्र याद गर्नुहोस् न, बुझ्नुहुन्छ कि हिसाब पनि म देखाइदिन्छु तपाईँहरूलाई, धेरै जसो हिसाब पनि छ त्यहाँ। IP plus R is to angle of polarize है, पोलराइज एङ्गल अनि 90 डिग्री, यो एउटा याद गर्नुहोस्, होइन। एउटा यो भयो ब्रिस्टर्स लमा। ब्रिस्टर्स लको एउटा अर्को पनि फर्मुला छ, mu is to tan IP angle of polarize है। यो चाहिँ तिनवटा फर्मुला छ, मेन फर्मुला यही तिनवटा हो। यही तिनवटाबाट यो पोलराइजेसन च्याप्टर नै फिनिस हुन्छ, जुन पनि हिसाब सल्भ गर्न सक्नुहुन्छ, जुन पनि। अहिले विश्वास लाग्दैन तपाईँहरूलाई, होइन, म अहिले पढाउँछु। यति नै हो साथीहरू थ्योरी, योभन्दा बढी थ्योरी छैन। अब हामी डाइरेक्ट इन्ट्री गर्छौँ क्वेसनमा, क्वेसनबाट अब हामी स्टार्ट गर्छौँ, ठिक छ। ल हेरौँ अब क्वेसन। हामी सबैजना तयार हुनुहुन्छ नि?
क्वेसनहरू यहाँबाट सिलेक्टिभ क्वेसनहरू चाहिँ एकदम दामी दामी क्वेसन ल्याएको छु होइन। सबजना फिल्डमा बस्नुहोस्, एकदम मसँग क्वेसन सार्नुहोस्, इफ सार्नु सक्नुहुन्छ भने स्क्रिनसट लिनुहोस् होइन, जे गर्नुहुन्छ गर्नुहोस्, तर क्वेसनलाई एकदम ध्यान दिएर हेर्नुहोस्। तपाईँहरूलाई पोलराइजेसन च्याप्टर गएर फेरि पढ्नै पर्दैन क्या होइन, यहाँबाट पढेपछि पुग्छ क्या, रिभिजन जस्तै हो क्या यो त। तपाईँहरूले पढ्नु भएको छ भने रिभिजन छ, पढ्नु भएको छैन भने तपाईँहरूको लागि यो मेनको। ल हेर्नुहोस् यहाँ, an unpolarized beam of a intensity I naught, ठिक छ, intensity I naught falls on a polaroid, ठिक छ। तपाईँहरूलाई फिगर याद छ, अघिकै फिगरको बारेमा क्वेसन हो। यो I not थियो, भित्र गयो भने के भएको थियो, I not by two भएको थियो कि थिएन, याद छ? मैले रिपिट रिपिट गरी भनिरहेको थिएँ मैले, याद छ? हो, I naught falls on the polaroid, यो फल्स गर्यो होइन, योमा फल गर्यो होइन, I not भनेको इन्टेन्सिटी अफ लाइट फल गरेको थियो, अनि यहाँ फिल्टर भएर के भएको थियो, the intensity of the emerge light। अब यो इमर्ज भएर यो भित्र कुन लाइट कति लाइट निस्केको थियो, लाइट is emerge light भनेको त भित्र छिरेर कुन लाइट भएको थियो, इमर्ज लाइट के भएको थियो, I not by two. यही त हो answer, I naught by two, finish। हेर्नुभयो, त्यसैले भन्थेँ कि राम्ररी पढ्नुहोस् त्यो थ्योरी, म पढाउँदाखेरि पछाडि पढाएको थिएँ नि त्यो थ्योरी, त्यहीबाट क्वेसन सबै त्यो जति मैले पढाएको छु त्यो that is enough क्या, that is enough. जसले जसले राम्ररी पढ्नुभयो होइन, स्किप गरी नगरी गरी पढ्नु भएको छ भने त्यसलाई त आउँछ। अब हेर्नुहोस्, a polarized beam of a intensity I naught, a polarized beam of intensity I naught falls on a polaroids such that the optical axis of polaroids makes an angle theta with electric field vector of incident polarized beam. The intensity of emerged light। हुन त यो लामो क्वेसन छ, तपाईँहरूलाई सिम्पली के सोधिएको छ, फर्मुला सोधिएको छ। हेर्नुहोस् त, थिटा आयो होइन, इन्टेन्सिटी अफ I not आयो। तपाईँहरूलाई सिधा के भन्यो, थ्योरी थाहा छ भने तपाईँहरूलाई होइन थाहा होला होइन, यो जुन थिटा छ नि यसको फर्मुला सोधिरहेको छ क्या तपाईँहरूलाई, सिधा सिधा फर्मुला सोधिरहेको छ। एकचोटि फेरि पढ्नुहोस्, a polarized beam of intensity I naught falls on a polaroid such that, पोलराइडमा फल गर्ने light such that the optical axis, optical axis छ नि जुन optical axis of a polaroid makes an angle, यो अप्टिकल एक्सिससँग हामीले एङ्गल बनाएको छौँ theta with electric field vector, electric field vector तपाईँहरूलाई थाहा छ यो भेक्टर होइन, electric field vector of incident polarized beam, then the intensity of the emerge light is, emerge लाइटको इन्टेन्सिटी के हुन्छ, इन्टेन्सिटी अफ the formula के भनेको थिएँ मैले, याद छ, याद छ तपाईँहरूलाई? I is equals to के भनेको थिएँ, I naught cos square theta, याद छ? कसलाई याद छ यो फर्मुला? यही फर्मुलाको बारेमा तपाईँहरूलाई सोधिरहेको छ। फिनिस्ड क्वेसन यही हो साथीहरू होइन। तपाईँहरूलाई थ्योरी याद छ भने थाहा होला, मैले थ्योरी पनि पढाएको छैन सरी, तपाईँहरूलाई फर्मुला याद छ भने थाहा होला, अलिकति जेनरल आइडिया लाएर होइन पनि भन्न सकिन्छ। A polarizer can be used, हेर्नुहोस् त, अब युजेज अफ पोलराइजेसनको, पोलराइडको याद छ भने तपाईँहरूले यो क्वेसन गर्न सक्नुहुन्छ। मैले युजेज पनि पढाएको छु पोलराइडको युज के के हो भनेर। To convert unpolarized light to a polarized light, हो यही त युज हो नि होइन। टु कन्भर्ट अनपोलराइज, जुन अनपोलराइज लाइट हुन्छ नि त्यसलाई पोलराइज लाइट बनाइदिने, पोलराइज लाइट बनाइदिने, त्यही त के अरे पोलराइजेसनको काम हो नि होइन। पोलराइजको काम के हो, पोलराइजरको काम के हो कि अनपोलराइज लाइटलाई पोलराइज लाइट बनाइदिने। तर अरू पनि लाइट हुनसक्छ नि त, एकचोटि पढौँ न। To convert polarize light to unpolarize हो, पोलराइज लाइटलाई उल्टो फेरि अनपोलराइज बनाइदिने होइन। टु स्प्लिट वाइट लाइट, यो त हुँदैन, वाइट लाइटको बिमहरू स्प्लिट गर्ने हुँदैन, यो त ट्रायङ्गलको काम, के अरे ट्रायङ्गल प्रिजमको काम हो त्यो त होइन। To split a beam into ordinary, ordinary होइन, यो त हुँदैन, ordinary and extraordinary beam हुँदै हुँदैन। हाम्रो सिम्पली के काम हो, त्यो अनपोलराइज लाइटलाई पोलराइज लाइटमा चेन्ज गर्ने पोलराइजको काम हो, त्यही हाम्रो एन्सर थियो, ठिक छ। तपाईँहरू क्वेसन पढ्नुहोस् त, यो 4 नम्बरको फास्ट, एकदम फास्ट क्वेसन पढ्नुहोस्। क्वेसन पढ्नु भएन भने बुझ्नुहुन्न क्या तपाईँहरूले, आफैले क्वेसन पढ्नुहोस् क्या, भिडियोलाई पज गर्नुहोस्, क्वेसन पढ्न खोज्नुहोस् होइन, यति धेरै क्वेसन गराउनु छ होइन, सो क्वेसनलाई पढ्नुहोस् एकदम होइन, क्वेसनलाई मन धारण गर्नुहोस्, के भनेको छ क्वेसनमा होइन, एन्सर तपाईँ आफ्नो मनमा बनाइराख्नु होइन, त्यसपछि लास्टमा थाहा पाउनुहुन्छ क्या तपाईँहरूले एन्सर, ठिक छ। यसरी गर्दाखेरि तपाईँहरूले बुझ्नुहुन्छ, नत्र बुझ्नुहुन्न। म पढिदिन्छु है अब, त्यसपछि पढ्नु भयो होला तपाईँहरूले होइन। Unpolarizing light falls on a two polarizer sheet, यहाँ एउटा पोलराइजर छ, अर्को पोलराइजर छ, ठिक छ, हेरिराख्नु छ। अब हेर्नुहोस्, सो ओरिएन्टेड एकदम राम्ररी हालेको छ। Then no light is transmitted, अब लाइट यताबाट र यताबाट होइन ट्रान्समिट बाहिर जाँदैन, ठिक छ, सिधा बिचमा लाइट अडिरहेको छ, यति भन्नुहोस्, लाइट बिचमा छ, ठिक छ, जुन फिल्टर गरेको light. If a third polarizer sheet is placed होइन, जुन एउटा थर्ड पोलराइजर जुन मैले हालेको छु, यहाँ हाल्छु होइन, त्यो polarizer is place between them not parallel। अब यो चाहिँ यसरी बसिरहेछ नि, यसरी बसिरहेछ नि, यो त्यसको प्यारलमा हुँदैन क्या, यसको गो यसरी हालिदिन्छ क्या यसलाई। इफ यो यसको प्यारल भनेको बुझ्नुहुन्छ नि, यो यस्तो, यो यस्तो यस्तो छ भने हामीले यसरी हालिदिन्छौँ क्या त्यो पोलराइजरलाई, बुझ्नुभयो। यो यस्तो यस्तो बसिरहेछ भने हामीले पोलराइजरलाई यसरी हालिदिन्छौँ, ठिक छ।
यसरी राखिदिन्छौँ हो हामीले। अब यसको प्यारलमा नराखेर यसरी राखिदिन्छौँ, ठिक छ। पोलराइजरलाई, थर्ड पोलराइजरलाई चाहिँ है, थर्ड पोलराइजर हेर्नुहोस् त, third polarizer sheet is placed between them, not parallel to each other, होइन। कुनै दुइटैको प्यारलमा राख्दैनौँ हामीले, अफ the two seat, होइन। अब क्वेसनले के भनेको छ? No light is transmitted. अब भन्नुहोस् त, यहाँ एउटा लाइट जुन छिरेर यताबाट यो लाइट यता यता लाइट आउँछ कि आउँदैन? थोरै लाइट आउँछ कि? अब हेर्नुहोस्, no light is transmitted or some light is transmitted, light may or may not be transmitted or certain 50% light is transmitted. भन्नुहोस् त मलाई, यो एउटा पोलराइड छ, अर्को पोलराइड छ अरे, होइन। हामीले यसरी लाइटको एउटा अर्को पोलराइजरलाई हालिदियो भने, थर्ड पोलराइजरलाई यसको प्यारलमा नहाल्ने भनेको छ क्वेसनले। अब भन्नुहोस् त, यहाँबाट लाइट पास हुन्छ कि हुँदैन? यसकोबाट लाइट पास भएर यता जान्छ कि जाँदैन? भन्नुहोस्, गेस गर्नुहोस्, फास्ट दिमाग लाउनुहोस् के दिमाग। जान्छ, जान्छ, ल जान्छ अरे, जान्छ। तर कति लाइट जान्छ? स्मल एमाउन्टमा, एकदम थोरै एमाउन्टमा लाइट जान्छ। किन थाहा छ? किनकि हेर्नुहोस् त, यहाँ पनि यो त फिल्टर गर्ने हो पर्पेन्डिकुलर लाइनहरूलाई, होइन। तर यसको लागि त यो के भइदिन्छ? यो लाइनहरू त यसरी बाँगिदिन्छ। सो यो पोलराइजरबाट थोरै थोरै लाइट मात्र जान्छ कि स्मल एमाउन्ट, यति बुझ्नुहोस्, यो राखिराख्नुहोस् दिमागमा, थोरै मात्र लाइटहरू पास हुन्छ। So some light is transmitted, बुझ्नुभयो? वा तपाईँहरूको क्वेसनमा सम लाइट is transmitted छैन भनेपछि, क्वेसनको अप्सनमा छैन भनेपछि तपाईँहरूले नो लाइट is transmitted भने पनि हुन्छ, बुझ्नुभयो, होइन? सो यो दुवै हो एन्सर, तर अहिलेको लागि चाहिँ बेस्ट एन्सर चुज गर्नु छ भने सम लाइट is transmitted, किनकि एक्सपेरिमेन्टली गर्दाखेरि थोरै लाइट चाहिँ पास गरेको गरिन्छ भनेर देखिएको थियो, ठिक छ। ओके, त्यसै गरी हामी जान्छौँ क्वेसन नम्बर 5मा। Velocity of light is maximum in, यो त सबैलाई थाहा छ, लाइटको, होइन, लाइटको भेलोसिटी केमा म्याक्सिमम हुन्छ? ल भन्नुहोस् त, लाइटको भेलोसिटी केमा म्याक्सिमम हुन्छ? सबैले भनिरहेको छ, ल भेरी गुड, सबैले त्यही एन्सर भनिरहेको छ है। केमा? भेरी गुड, भ्याक्युममा चाहिँ लाइटको के हुन्छ? स्पिड वा भेलोसिटी हाई हुन्छ, होइन। एउटा भ्याक्युम छ, होइन, यो भ्याक्युम छ नि, यो भ्याक्युम छ, यो स्पिड अफ लाइटमा एकदम हाई हुन्छ, एकदम हाई हुन्छ। तपाईँहरूलाई थाहा होला नि त, हामीले अप्टिकल फाइबर युज गर्छौँ नि, जुन वायर जुन हुन्छ नि वाइफाईको वायर, होइन, यसको भित्र पनि लाइट आउँछ नि। अब सोच्नुहोस् त, त्यो लाइट आउँछ इन्डियाको कुन ठाउँ, हाम्रो कुन चाहिँ सेटअप हाम्रो इन्डियाको ठाउँबाट आउँछ, होइन, अप्टिकल फाइबरबाट, होइन। एक सेकेन्डमा डाटा हामीले पाउँछौँ, पाउँछ कि पाउँदैन वाइफाईबाट? सो कति फास्ट ट्राभल गरिएको छ त्यो एकचोटि हेर्नुहोस् त। यो पनि त एउटा भ्याक्युम त हो नि, होइन। त्यो एउटा जुन वायर छ नि अप्टिकल फाइबर, त्यो पनि त्यसको भित्र पनि एउटा भ्याक्युम त हुन्छ नि। सो लाइटको द्वारा हामीले डाटा पाउँछौँ, होइन। सो लाइटमा स्पिड एकदम म्याक्सिमम हुन्छ, होइन। लाइटको स्पिड एकदम म्याक्सिमम केमा हुन्छ? भ्याक्युममा हुन्छ है। यति कुरा दिमागमा राखिराख्नुहोस्, भ्याक्युममा हुन्छ, बुझ्नुभयो? ओके, त्यसै गरी क्वेसन नम्बर 6मा छौँ। हुन त 6 क्वेसन नम्बरदेखि लिएर अब बाँकी हामी धेरै क्वेसन छ, होइन, बाँकी त्यो चाहिँ म नेक्स्ट पार्टमा गराउँछु, किनकि भिडियो निकै नै लामो भइसक्यो, एडिट गर्नुपर्छ भिडियोलाई। अनि के अरे त्यो भिडियोको मेरो अलिकति स्टोरेज पनि कम छ मोबाइलमा, होइन। सो thank you, आजको लागि यति नै, होइन। नेक्स्ट पार्ट आइसक्यो होला वा आउँदैछ होला, होइन, तपाईँ गएर पक्का हेर्नुहोस्। यहाँ मैले धेरैभन्दा धेरै क्वेसनहरू ल्याएको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। सब पोलराइजेसन च्याप्टरको मात्र छ, तपाईँहरूले कहीँ पनि अरू क्वेसनहरू खोज्न जानु पर्दैन। एकदम ध्यान दिएर क्वेसन मभन्दा अगाडि पढ्नुहोस्, आफै बुझ्नुहुन्छ क्या, होइन। ल thank you है आजको लागि।